पहिलाको जेनेरेसनले त जे गर्नुभयो गर्नुभयो होइन, अबको जेनेरेसन जस्तै हाम्रो अब युथमा हुनुहुन्छ नि त बालेन शाह, उहाँ जस्तो चाहिँ हुनु पऱ्यो। भिजन चाहियो, भिजन भएको मान्छे काम पनि गर्नु पऱ्यो, डर नहोस् के। एज अ लिडर भएर हिँडिसकेपछि मलाई पार्टीको दबाब, मलाई यसको दबाब त्यो होइन। एउटा एज अ लिडर तलमाथि त्यो छुट्याउने, यसलाई चाहिँ बढी यसलाई चाहिँ कम भन्ने चाहिँ नहोस् भन्ने कुरा, भेदभाव हुनु भएन। एउटा स्वतन्त्र हुनु पऱ्यो क्या लिडर चाहिँ, कसैको दबाब नआओस् होइन, अडिग हुनु पऱ्यो आफ्नो डिसिजनमा।
तर पर्सनल्ली यसरी जुन बालेन शाहले गर्नुभयो नि त, उहाँले चाहिँ एकदम टोटल्ली पर्सनल हिसाबमा जानुहुन्छ भन्ने चाहिँ धेरैको आरोप छ क्या, होइन? आफ्नो व्यक्तिगत हिसाबमा मात्रै गएर त फेरि सोसाइटीको लागि त त्यो हिसाबले सोचेर त अलिकति नहोला कि। अब गर्न त उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ नेपालको काठमाडौँ जिल्लालाई चाहिँ उहाँले यो लेभलबाट यो लेभलसम्म पुऱ्याउनु भयो भन्ने जस्तो चाहिँ हामीले देख्छौँ। त्यो त अब त्यसलाई चाहिँ खण्डन गर्नलाई धेरै कुराहरू पनि आएको छ, आउनु चाहिँ हामीले बनाएको हो यो चिज, उहाँले देखाएको मात्रै हो भन्ने जस्तो कुराहरू पनि आएको छ। तर उहाँ आइसके पछाडि त्यो चिज चेन्ज हुन्छ भने त्यो उहाँको योगदान धेरै माथि छ भन्ने कुरा त हो। तर पर्सनल्ली जाँदाखेरि पर्सनल्ली उहाँले चाहिँ गर्नुभयो भन्दाखेरि चाहिँ त्यति इफेक्टिभ चाहिँ नहोला कि, कस्तो लाग्छ?
पर्सनली भन्नाले त्यस्तो त भएको छैन नि, उसले आफ्नै मै हुँ भनेर आफ्नै एकाधिकारमा त गरेको होइन। जे कुरा पनि दायरामा बसेर त्यो पोस्ट या त्यो कुर्सीको अधिकार दायित्वमै बसेर सबै गरिरहेको हो नि। नत्र त संविधान छ, कानुन छ, त्यही बमोजिम त कारबाही भइहाल्थ्यो नि। खण्डन, आरोप प्रत्यारोप यस्तो त भइरहन्छ। जहाँ राम्रो काम गर्ने हुन्छ त्यहाँ चाहिँ जसको नि आउँछ कि, त्यो त आउँछ आउँछ।
आउँछ,
राम्रो काम गर्नेलाई खासै गर्दैन, तर त्यसको मतलब हामी पछाडि चाहिँ हुनु भएन। हामी चाहिँ आफ्नो चाहिँ भिजन आफ्नो उसमा चाहिँ लागिरहनुपर्छ। हरेक युवाले चाहिँ सोच्नुपर्ने कुरा त्यो।